जय श्री सीताराम दर्शकवृन्द, नमस्कार, स्वागत छ यहाँहरूलाई।
यहाँ कार्यालयमै यो क्षेत्रमै आएका छौँ। मोहन दाई, स्वागत छ।
नमस्कार साहिलजी।
पशुपतिको किनारमा रहेको गौरीघाट चोकमा जहाँ विगत 6 महिनादेखि ढलको
अब के हो, तपाईँ राष्ट्रिय सङ्घर्ष अभियानको संयोजक हुनुहुन्छ, तपाईँको क्षेत्रमा यस्तो लापरवाही हेर्नुहोस्।
नमस्कार मेरो मिडिया भाइहरू र साहिलजी पनि यहाँलाई सादर नमस्कार।
समस्या र स्थानीयवासीहरू विभिन्न रोगले ग्रस्त भएका छन्।
साँच्चै नै यो लाजमर्दो कुरा हो। हेर्नुहोस् त, अब हामी राष्ट्रिय सङ्घर्ष महासमिति नेपाल महाअभियान नेपालको हामी नामबाट चाहिँ हामीले यस्तो अन्याय, अत्याचार र राज्य व्यवस्थाले गरेको कहीँ पनि कुनै त्रुटिहरू छन् भने त्यसको विरुद्धमा चाहिँ आवाज उठाउने, उनीहरूलाई सजग गराउने, साथै मेरा युवा भाइहरूलाई सजग गराएर यस सम्बन्धमा चाहिँ जागरुक गराउने भन्ने नीतिले लिएर अगाडि बढेका हौँ।
ढल गनाएको छ, बस्न सकिँदैन। छेउछाउका पसलेहरू विगतदेखि 6 महिनादेखि भाडा नतिरी बसेको भन्ने समस्या छ भने उपत्यका ढल विकास समिति के हेरेर बसेको छ? पशुपति विकास कोष र बागमती सभ्यता एकीकरण के हेरेर बसिरहेको छ? यो समस्या मारमा परेका स्थानीयवासी
त मेरो आफ्नै क्षेत्रमा आफ्नै टोलमा चाहिँ
आफ्नै टोल यही माथितिर तपाईँको
सङ्घर्ष समिति लगायतले आज त्यहाँ एउटा पत्रकार सम्मेलन गरेका छन्।
हजुर, यही माथि मेरो घर छ है। अब र यो फेरि यति पवित्र स्थान छ यो
पशुपतिको क्षेत्र।
विशेष गरेर यो पशुपति क्षेत्र यसै त पवित्र क्षेत्र हो र यस्तो ठाउँमा दुर्गन्धित ढल मिसाउनु भनेको महापाप पाप हो यो।
पशुपति क्षेत्र, त्यसमा पनि यो ठ्याक्कै अगाडिपट्टि तपाईँले हेर्नु भने गौरी स्थान हो, गौरी घाट, जहाँ गौरीको एउटा स्थान छ र त्यहाँ हनुमान मन्दिर छ। यो हनुमान प्रसिद्ध मन्दिर हनुमानको मन्दिर हो।
त्यसैले सम्बन्धित निकायले छिटोभन्दा छिटो यसको समस्याको समाधान गरोस् भन्ने हामी चाहन्छौँ।
त्यो जुन हनुमानको शालिग छ त्यसलाई प्रसिद्ध हनुमानको शालिग मानिन्छ। त गुजेश्वरी जाने, गुजेश्वरी शक्तिपीठ गुजेश्वरी जाने यही बाटो हो।
जय होस्।
अब यस्तो बाटोको यस्तो ठाउँमा आज यो प्रकारको ढल देखिन्छ भने अब अरू ठाउँको हामीले कहाँनिर चाहिँ विकास होला भने हामीले विश्वास लिने, यो देशले अथवा यो राज्य व्यवस्थाले कहाँ चाहिँ के गर्ला भन्ने विश्वास हामीले लिन सक्छौँ त? हामी निर्धक्क हुन सक्छौँ? अवश्य सक्दैनौँ।
अब यो ठ्याक्कै यो ढल निस्किया छ नि होइन, यो त अब यहाँ त लाखौँ बजेट त परिरहेको हुन्छ नि होइन र?
हजुर,
यो पशुपति क्षेत्र विकास कोषकै पनि भित्र पनि पर्छ होला।
अब हेर्नुहोस्, यो के भयो भने यो बाटो बनाउने सिलसिलामा पहिला त यहाँको स्थानीय युवा भाइहरू यति जागरुक भएर उहाँहरू लाग्नुभयो, उहाँहरूले सङ्घर्ष गर्नुभयो र वडाले पनि त्यो बेलामा सहयोगै गर्यो र बाटो बनाउने कुरामा लिएर आउँदा महानगरले पनि यसमा सहयोग गर्यो र बाटो ढलान गर्ने भन्ने कुरा आयो। त बाटो ढलान गर्दा हाम्रो युवा साथीहरूले चाहिँ के भन्नुभयो भने बाटोको दुवैतिर खानेपानीको चाहिँ पाइप लगौँ, त्यसो भने पछि बाटो खन्नु त्यो ढलान भत्काउनु पर्दैन भनेर। तर खोइ अब हाम्रो पहिला त सहयोग गरेको वडा अध्यक्षज्यू पछि के भयो, उहाँ किन ब्याक हुनुभयो, उहाँले त्यो कुरामा मान्नु भएन। त उहाँहरूलाई पछि अर्को कुनै एउटा संस्थाले चाहिँ सहयोग गर्यो र उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यो पाइप जोड्ने काम, खानेपानीको जोड्ने काम गर्नुभयो। अब त्यसपछि बाँकी रह्यो लास्टमा आएर चाहिँ तपाईँको यहाँनिर यो क्षेत्रमा चाहिँ आइपुगेपछि यहाँ ढलान गरेर यो पुरिएको थियो, यो देखिँदैन थियो हेर्नुहोस्।
हजुर,
तर के त भन्दाखेरि यहाँ चाहिँ पुरा माथिबाट 24-24 इन्चीको 3 ठाम 4 ठामको चाहिँ ढल चाहिँ यो पाइपबाट आउँदो रहेछ।
आउँ।
24-24 इन्चीको 3 ठाम 4 ठाम भन्दा त 24 त्यहाँ 72 24 चौको 88, हेर्नुहोस् 88 इन्चीको त्यो लाइन चाहिँ यहाँ आउँछ। अब यहाँबाट पनि फेरि 24 इन्चीको चाहिँ अर्को यसबाट यो मङ्गालबाट 24 इन्ची पाइपले चाहिँ अगाडि लगिएको छ। त्यो तिनवटा चारवटा आयो।
ए, तिनवटा माथिबाट तिनवटा आयो, चारवटा।
अब यहाँबाट पनि 24 इन्च, त्यो कुन चाहिँ टेक्निसियनले त्यो व्यवस्था गरेको, कुन चाहिँ इन्जिनियरले वा कुन चाहिँ ढल विकासको मान्छेले चाहिँ व्यवस्था गरेको थियो? 72 88 इन्चीबाट आएर पानी जोडिएको ठाउँबाट 24 इन्चीको मुहानले चाहिँ भेट्टाउँछ सक्छ?
2042 साल।
यो 2042 सालदेखि यो भएर आएको कुरा हेर्नुहोस् है।
अब यो कसरी समाधान कसरी हुन्छ त?
अब हेर्नुहोस्, यत्रो विधि जनता बढिसके, यत्रो यहाँको घनत्व बढिसक्यो मान्छेको, अब यही ढल पुरानै ढलले त भ्याउन सक्छ?
अब
अवश्य भ्याउन सक्दैन। यो कुरा किन चिन्तन नभएको राज्य व्यवस्थालाई? अब त्यत्रो त्यत्रो मुहान विकास गर्छु भनेर अगाडि बढ्नुभएको हाम्रो नेताहरू अब यति सानो कुरालाई चाहिँ किन उहाँहरू वास्ता गर्न सक्नुहुन्न?
यो क्षेत्र त गगनको क्षेत्र हो होइन र?
अवश्य हाम्रो मेरो प्रिय भाइ गगन कुमार थापाजीकै क्षेत्र हो यो, हामीले नै जिताएको उहाँलाई।
फेरि तपाईँले नै जिताउनु भएको गगनलाई
फेरि उहाँलाई पनि थाहा छ 7 नम्बर वडा उहाँको लागि प्रिय वडा र हामीले पनि उहाँलाई प्रिय नै मानेको 7 नम्बर वडाले गगनजीलाई अति नै माया गर्छौँ हामी, धेरै भोट हामीले हालेको छौँ हेर्नुहोस्।
अति नै धेरै भोट गएको हो नि।
र गगनजीलाई पनि यो कुरो एकदमै ज्ञान छ, 7 नम्बर वडा मेरो लागि विशेष हो र मलाई माया गर्ने वडा हो भनेर, र हामीले पनि उहाँलाई त्यति नै माया गर्छौँ, आदर गर्छौँ।
तर मोहन दाई, यो त बनेन नि त, अब के हुन्छ त भन्नु त?
हो। अब कुरा आयो यो हेर्नुहोस्, अब यहाँ आएर के कुरा आयो भन्दाखेरि अब यो त हेर्नुहोस् ढल पानी निकास नभएको मात्र होइन। अब तपाईँलाई म के कुराको पहिलाको कुरा याद दिलाउँछु भने आजभन्दा केही वर्ष अगाडि बागमतीमा शुद्ध जल बगाउने भनेर अरबौँ रुपियाँ खर्च हालियो, अरबौँ रुपियाँ बगाइएको छ बागमतीमा त्यो पानीलाई शुद्ध गर्ने।
हो।
किनभने बागमतीमा हाम्रो संस्कार, हिन्दू संस्कार अनुसारबाट त्यही लास जलाइन्छ, मान्छेले त्यही नुहाउँछन् शुद्धिकरण हुनुको लागि। ब्रह्मनालमा ल्याएर सुताएपछि मान्छेको मुखमा पानी, त्यहाँको अन्तिम पानी बागमतीको पानी हालेपछि त्यो मान्छे तर्छ भन्छन् हो। भगवान् पशुपतिनाथलाई त्यहीको जल जान्थ्यो हेर्नुहोस् है चढाइनलाई। अब त्यो बागमतीमा आज के त भन्दा यहाँ हेर्नुहोस् तपाईँले, अहिले त अलिकति उ भयो, अघि पानीको भल बग्दाखेरि गुको ढिक्का ढिक्का आइरहेको छ यहाँ।
ओहो,
म तपाईँलाई त्यसको फुटेजहरू दिन्छु, म पहिला पनि यहाँ आएर मैले खिचेको छु।
ए यो त अहिले त पानी रोकिएको नि त।
ढल
अहिले पानी रोकेको हुनाले है, किनभने त्यो बिचबिचमा अड्केको पनि गुहरू जम्मै बग्यो अहिले, त्यसले गर्दा पानीमा तर पहेँलो छ पानी हेर्नुहोस्, अझै पनि त्यो गुको उसको आइरहेछ हो।
माथिबाट काठमाडौँ महानगरपालिका गौरीघाटमा देखिन्छ यो ढल कतिखेर यो आएको सिधै लगेर बागमती
त्यसले गर्दा यी पानी चाहिँ सिधै लगेर कहाँ हालिएको छ भन्दा हाम्रो यो गौरीघाटमा।
गौरीघाट भनेको तपाईँको शुद्ध स्नान, बागमती शुद्ध स्नान गर्ने ठाउँ गौरीघाट।
बागमती सभ्यता भनेको थियो, तर ढल अहिले लगेर यसरी बागमतीमा मिसाइएको छ।
माता गौरीले त्यहाँ स्नान गरेर त्यहाँ बसेर महादेवको आराधना गरेर बस्नुभएको भन्ने ठाउँ हेर्नुहोस्, त्यस्तो ठाउँमा लगेर यो ढल हालिएको छ।
अहिले केही समयमा हामी यहाँदेखि र यसको मुख पनि हामी देखाउँछौँ अहिले कहाँबाट यस्ता ढलहरू र कहाँ जाँदैछ यो।
म त भन्छु, म आज तपाईँको मिडियाबाट यो जुन यो फुटेजहरू देखाइन्छ, त्यो तत्कालीन त्यस बेलाको मुख्य सचिवजीले आएर नुहाएर सबैलाई देखाउनु भएको थियो।
ल सभ्यता स्वच्छ बागमती भनेको यही हो।
ल त यो फुटेज हालिसकेपछि, यो कुको ढल बगेपछि यो बागमतीमा आएर आजको नेताज्यूहरू, आजको स्थानीय हाम्रा वडाध्यक्षहरू सबैजना आएर नुहाएर एकचोटि मलाई देखाइदिनुहोस् न त, हेर्नु न त, म पनि नुहाउनु सक्नुहुन्छ? यो पहिलो कुरो।
यसरी मिसाइएको हजुरहरूले सक्नुहुन्छ।
भनेपछि यो राज्यको पैसाको दोहन हो कि होइन?
यहाँ बनाएर
ल भन्नुहोस्, आज राज्यको पैसाको दोहन हो कि होइन? हो। किनभने अरबौँ रुपियाँ त्यो बागमती क्षेत्रमा शुद्ध पानी बगाउने भन्ने, अहिले गएर त फेरि गुको ढल त्यहाँ बगाएको देख्दा देख्दै स्थानीय निकायहरू के हेरेर बसेको छ?
यसरी यो ढल छ काठमाडौँ महानगरपालिकामा कार्य मिसाइएको छ र त्यो ढल सिधै ल्याएर बागमतीमा मिसाइएको छ।
यही छ अधिकार प्राप्त यी के अरे सक्नुहोस्, मलाई नाम पनि पुरा लामो नाम छ उहाँहरूको, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति।
सम्बन्धित निकायले के हेरिरहेको डेढ
कति लामो नाम हेर्नुहोस्, नामै सुन्दा गकिलो नाम छ।
निकायले
राज्यले हो राज्यको कत्रो पैसा खर्च गरेर त्यो अफिस त्यहाँ खडा गरेको छ, के को लागि?
तर काम चाहिँ केही रहेन होइन, काममा चाहिँ
बागमतीमा भयङ्कर राजनीति भइसक्यो। त्यही भएर त अब एउटै पार्टीमा हिजो गगनजीलाई नै जिताउन मरिहत्ते हालेर लाग्ने भाइहरू, अब यिनीहरूको यही भाइहरू मै लागेको छु त्यो अभियानमा, यो भाइहरूलाई सँगै लिएर हिँडेको छु।
हो, यही भाइ हुन् है। तपाईँ त मुख्य नै मान्छे हो नि।
ल मुख्य नभनौँ, मभन्दा माथिल्ला धेरै मुख्य मुख्य थिए यहाँ, हामी सानातिना वर्गहरू है, किनभने नत्र आज हामी मुख्य भइदिए सायद गगनजीले यति उपेक्षित गर्नुहुन्न थियो होला।
होइन, गगन थापालाई बोलाइदिनुहोस् न त, अब यो ढल बाँधे तपाईँहरू घरमै आइदिनु
म भन्छु मेरो प्यारो भाइ गगन थापाजी, मान्यज्यू, क्षेत्र नम्बर 4 को मान्यज्यू, तपाईँको क्षेत्रमा आज यस्तो हालत हुँदा तपाईँले एकचोटि पनि फर्केर आएर यहाँ यी भाइहरूलाई ए के भयो भाइहरू भनेर भन्नु भएन। किन भाइ, किन मेरो गगन भाइ, किन आउनुहोस् प्रिय भाइ, तपाईँलाई हामी माया गर्छौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँ त जनताको मनमा बस्न सफल हुनुभएको नेता, आउनुहोस्, यति गरिदिनुहोस्, यसलाई सुल्झाइदिनुहोस् यो समस्यालाई। तपाईँको स्तरबाट हुन्छ कि? अहिले त तपाईँहरूकै मन्त्रीहरू छन्, हो, तपाईँहरूकै सरकार छ गठबन्धनमा, आइदिनुहोस्, यो कुरालाई सल्टाइदिनुहोस्, जय जयकार हुन्छ, सायद अर्को चुनाव पनि जित्न सक्नुहुन्छ।
हो, तपाईँहरूको सरकार छ,
तर के भने तपाईँ आइदिएन आइदिने, क्षेत्रको मान्य भएर आइदिएन आइदिने, यो त कसरी भयो त भने?
पुरै व्यवस्था जस्तो भयो होइन।
एकदम यो त व्यवस्था जस्तो भयो। हामीलाई चित्त दुखाइ त्यही हो कि, नत्र म कसैसँग रिस हामीलाई छैन। हेर्नुहोस्, मैले अस्ति नै पनि भनेको छु, गाली गलोच कसैलाई मान मर्यादा म गर्दै गर्दिनँ। किन गगन पनि मैले अस्ति पनि भनेको छु, गगनजी त भाइ हो, माया गर्छु म उहाँलाई, सम्मान गर्छु भाइ भनेर। तीन तीनचोटि सांसद भइसक्नु भएको छ, हो, त्यत्रो मुहिम लिएर अगाडि बढ्नु भएको एउटा युवा हुटुटी लिएको मान्छे किन उहाँ यसरी पर हट्नु भएको? क्षेत्रको समस्याबाट त भाग्ने होइन नि त, उहाँ त आउनु पर्यो नि। भाइ तपाईँको राम्रोको लागि, तपाईँको शुभेच्छाको लागि म भन्दैछु, आइदिनुहोस्, गरिदिनुहोस् यो काम, यो हेरिदिनुहोस्।
यो ढल बनाइदिनुहोस्।
अब अहिले हेर्नुहोस्, यति चिठी लेखेर पठाउनु भएको हाम्रो वडा अध्यक्ष, अब ढल विकास लेखेर त हामीसँग बजेट पनि छैन रे, हामी यो गर्न सक्दैनौँ रे। ए यहाँबाट ढल विकास कति छ टाढा?
अब तपाईँहरू आन्दोलन पनि घोषणा गर्ने हो, यो नबन्यो भने
होइन, नबन्यो भने त गर्नै पर्यो नि, गर्नै पर्यो नि बाध्यताले।
आन्दोलनै गर्ने बाध्यताले
मैले अस्ति भने नि, बालेनजी जस्तो व्यक्तिलाई उहाँलाई त्यस्तो बोल्नलाई किन त्यस्तो गरेको त? परिस्थिति र बाध्यताले त्यो बनाएको होइन, नत्र भने एउटा काम गर्छु भनेर त्यस्तो राम्रो काम गरेको। मलाई त यो कुरामा पनि म भन्छु कि यो कुन चाहिँ निकायको क्षेत्रले हेर्ने हो?
क्षेत्राधिकार।
क्षेत्राधिकारभित्र पर्ने स्थानीय वडाहरूको 7 नम्बर वडा, 8 नम्बर वडा, प्रदेश वा सङ्घीय सरकार वा महानगर। मलाई जहाँसम्म लाग्छ हाम्रो प्रिय बालेनजीको कानमा यो कुरा पुगेकै छैन, नत्र भने त्यस्तो हुटुटी काठमाडौँलाई यति राम्रो बनाउँछु भनेर आएको बालेन शाहजी उहाँको कानमा पुगे भए अवश्य पनि उहाँले यो आएर सल्टाइसक्थ्यो। यो उहाँलाई कसरी यो कानमा पुगेन यो कुरो? आइदिनु, उहाँले पनि गरिदिनु पर्यो।
अब बालेनले खोक्नाको त्यो हेर्नु त, त्यो
त्यस्तो त्यस्तो ठाउँहरू कप्पनमा त्यस्तो हालत भएको ठाउँमा खोलिदिनु भयो होइन भनेपछि बालेनजी आइदिनुहोस्, हेरिदिनुहोस्, त्यसको समाधान गर्ने हो।
कपनको त्यो त्यहाँ त खोल्नु भयो, एकदम भत्काउनु भयो। अब यहाँ
हाम्रो यहाँको भाइहरूले बिचरा समातेर ल्याऊ भन्ने आदेश पनि यिनीहरूले पाइसके, यिनीहरूलाई वडाले दिइसक्यो है। अब अदालतमा मुद्दा पनि यिनीहरूलाई हालिदिइसके, हेर्नुहोस् है, मुद्दै हाल्यो वडाले स्थानीयले होइन, स्थानीयलाई हेर्नुहोस् है, जो आफ्नै पार्टीका आफ्नै भाइहरू भनेपछि यो कहाँसम्म अन्याय भइरहेछ।
मुद्दै हाले स्थानीयले, स्थानीयलाई होइन।
मैले त भने नि, हाम्रो अभियान के भने अन्यायको विरुद्ध लड्ने हो।
तपाईँ पनि डराउनुहुन्छ कि
डराउनु कोसँग?
मुद्दा पर्यो भने?
अरे रे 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 रे, हेर्नुहोस्, सत्यमा चल्नुहोस्, मुद्दा मामिला केही पनि होइन। किन भन्दा सत्यमा चलेपछि जित अवश्य हुन्छ। हेर्नुहोस् त, आज हाम्रो रविजी जेलमा बसेर डराएको छ त? छैन नि। किन भन्दा उसलाई थाहा छ सत्यमा छ भनेर हो।
अहिलेसम्म। उसको भनाइ ऊ सत्यमा छ, भोलि के होला त्यो पछिको कुरा। तर के भने जो सत्यको बाटोमा हिँड्छ उसले डराउनु पर्दैन। हामीले कसैलाई गाली गरेका छैनौँ, कसैलाई नराम्रो बोलेका छैनौँ, हामी त सही कुरालाई लिएर अगाडि बढिरहेको छौँ होइन। बढौँ न अगाडि सत्य कुराले। यत्रो भाइहरूको साथीहरू यहाँ हेर्नुहोस् अहिले मास जनता, यो त आज अहिले पानी पऱ्यो भनेर कम न त यहाँ त हजारौँ मान्छे जम्मा हुन्छन्। किनभने यो त यो होइन, काठमाडौँ जस्तो मुटु ठाउँमा यस्तो किसिमको यो बगेको यसलाई हेर्नु परेन। यो त चित्त दुख्ने, यो त रुन्छ, मनभित्र रुन्छ।
अब अन्तिममा के भन्नुहुन्छ दाइ? यो भिडियो त सम्बन्धित निकायले पनि हेर्ला होइन, उहाँ सम्बन्धित निकाय र आम नेपालीहरूलाई के भन्नुहुन्छ बताइदिनुहोस् अन्तिममा।
अब सम्पूर्ण हेर्नुहोस्, यो गौरीघाट चोकको मात्र समस्या होइन। आज मलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ। यसैले आज यहाँ भयो भने भोलि तपाईँको एरियामा पनि हुनसक्छ। यसैले एक ठाउँमा यसलाई सुधार गरेर यसको सही निष्कर्ष निकालेर यसको समाधान भयो भने सबै ठाउँमा यो नजिर बन्छ। त्यसैले सबैजना लागौँ, सबै क्षेत्रको मान्छे आउँ, यसलाई लागौँ, यहाँ भएको भाइहरूलाई चाहिँ उ गरौँ र माथि सही निकायमा अधिकार प्राप्त भएर बस्नुभएकोहरूलाई यसरी 8-8 9 महिना 9 महिनादेखि हो यो चाहिँ निर्णय हुन नसकेर जुन बन्दीको रूपमा बसेको यो ठाउँ हेर्नु, यसलाई चाहिँ समाधान दिने कोसिस गरौँ, लागौँ यसमा। त्यसैले म उहाँहरूलाई बिन्ती गर्छु, यस्तो हुन नदिनुहोस्। किन भन्दा हेर्नुहोस्, यो बर्खा सकिने बित्तिकै नौरथा आउँछ, हाम्रो गुजेश्वरी शक्तिपीठ, त्यहाँ जाने मान्छेको भिड लड्को यो माथिबाट यताबाट लाग्छ। यस्तो ठाउँमा यो गुको ढल बगाएर राख्ने त र बागमतीलाई चाहिँ गु बगाइदिने त यो भएन। यो हेरिदिनुहोस्, देशको पैसा दोहन हुन नदिनुहोस्, अरबौँ रुपियाँ खर्च गरेको बागमतीलाई शुद्ध नै राखिदिनुहोस्। मेरो भनाइ यही हो उहाँहरूलाई।
हस्, धन्यवाद, नमस्कार।
धेरै अब स्थानीयको नाताले ठ्याक्कै उहाँको घर यही अगाडि छ। अब यो हिसाबले पनि उहाँलाई अझ मलाई भन्दा पनि केही एक दुई शब्द अझ बढी यहाँको बारेमा चाहिँ गर्नुहुन्छ त उहाँले केही छोटोमा केही अझ यस कुरामा थप राखिदिनुहुन्छ, यो विषय पनि भन्नु।
हजुर, बताइदिनुहोस् त सर, तपाईँको नाम?
नमस्कार, म विष्णु प्रसाद तिमल्सिना।
हजुर,
मेरो घर यही अगाडि हो। मेरै घर अगाडि चाहिँ अहिले ढलको यत्रो विकराल रूप सिर्जना भएको छ।
तपाईँको घरको हो,
अब यसको इतिहास भन्नुपर्दा यो 2042 सालमा राखिएको ढल हो र यसको साइजको पुवाल भनेको 24 इन्चको सानो साइज हो। अब 2042 सालमा जनसङ्ख्या सानो थियो, त्यति बेलाको अब नियमअनुसार इन्जिनियरिङ प्लान अनुसार ठिकै होला। अब अहिले त 2082 साल भनेपछि लगभग 40 वर्ष अगाडि कुनै मर्मतै भएन, त्यसपछि मर्मतै भएन।
यसको मर्मत भएन त्यसपछि
अब यहाँ छोपछाप गरेर चाहिँ के के गरिएको थियो थाहा भएन। अहिले पछिल्लो अवस्थामा ढलान गर्ने सिलसिलामा यो स्ल्याबहरू यहीँ छ, अहिले पनि देखिन्छ स्ल्याब पुरै यो पुरो मेरो घरसम्म छिर्छ, यहाँ अगाडि जाने ठाउँमा त्यहाँ भित्रै छिर्छ, त्यता पनि छिर्छ यता पनि छिर्छ, दुईतिर छिर्छ, खोलै आउँछ।
यसको पानी पऱ्यो भने त पुरै भरिन्छ होला है तपाईँको आँगन, त्यहाँ पनि छिर्छ। पुरै यहाँ त खोलै आउँछ।
अनि यो चाहिँ बौद्ध टुसाल चोकदेखि एउटा आउँछ, अनि अर्को बङ्गलामुखी माथि बङ्गलामुखी मन्दिर छ टुसाल चोकमा, त्यहाँबाट एउटा आउँछ। अर्को आइडियल स्कुल भन्ने छ, त्यहाँबाट आउँछ। तिनवटा मिक्स भएर सामुदायिक भवनमा जम्मा हुन्छ, त्यहाँदेखि एउटा आउँछ, एउटै साइज 24 साइज। अनि यता गराइसक्यौँ धेरै पटक।
तपाईँहरूले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु भएन,
अनि अर्को एउटा चाबेल पिपल बोट यताबाट आउँछ। अनि यहाँ आएर यो मङ्गालमा सबै 4-5वटा लाइन चाहिँ 24-24को साइज यहाँ आएर मिसिन्छ र यहाँबाट फेरि 24कै साइज चाहिँ ढल विकास अधिकार सम्पन्न बागमती अधिकार सम्पन्न वडा नम्बर 8को गुहेश्वर नजिकै छ यो ढल प्रशोधन केन्द्र, त्यहाँ लगिएको छ। तर त्यहाँ लानु त्यति बेला लगिएको थियो, पछि के भयो भन्दा यहाँ चाहिँ ढलको मङ्गाल मङ्गालमा सफा गर्यो फोहोर हुँदा, अनि बिचमा चाहिँ अब त्यो लामो लामो डिस्टेन्स धेरै छ नि त एउटा अर्को मङ्गाल, अनि बिचमा जमेर त्यो सबै चाहिँ फलाम जस्तो साह्रो भयो। महानगरपालिकाबाट जेट पम्प हुन्छ नि त्यो खोल्ने, त्यो ल्याएर खोल्दा पनि खुलेन। त्यो जेट पम्पको टुचिङ त्यहाँ यहीँभित्र छिरिया छ, अहिले पनि हेर्न सक्छौँ हामी। त्यो भित्र अड्क्यो, किन अड्क्यो भन्दा त्यो जाम भएर पुरै बालुवाहरू छिरेर जाम भयो। सफा गर्दा ढल विकासले आएर बेला बेला सफा गर्छ, तर यही मङ्गालमा मात्रै गर्यो, बिचमा अपरेसन भएन। यो सबै अपरेसन भएर अब अहिले हाम्रो माग के हो भने अघि हाम्रो मोहनमणि दाइले पनि भनिसक्नुभयो, हामीले यो कुरा ओडामा लग्यौँ, ओडाले पत्र पनि ढल विकासलाई लेखिसक्नु, 72को पाइप हालिपाउँ भनेर हामीले निवेदन गरेका थियौँ। गौरीघाट सुधार समितिको टोल गौरीघाट सुधार समितिको म सचिव पनि हो। हामीले 2081 साल फागुनमा चाहिँ दर्ता गरेको यो होइन। र अनि हामीले चाहिँ सुरुमा खानेपानी 4 इन्चको पाइप ल्यायौँ, त्यसपछि हाम्रो दोस्रो काम थियो यो ढलमा चाहिँ सुनिएन गुनासो, हामीले पत्र लेख्यौँ, मौखिक भन्यौँ, धेरै पत्राचार गर्दा पनि खालि आलटाल गर्ने पन्छाउने काम मात्र हुन्छ, हस् हस् भन्ने आश्वासन मात्र पाइयो।
तपाईँको कुरा कहीँ पनि सुनिएन भन्ने हो होइन तपाईँ? अब तपाईँको क्षेत्रको माननीयज्यूलाई के भन्नुहुन्छ त? गगन थापाज्यूले भन्यो भने त मान्छन् कि?
अब माननीयज्यूलाई म के अनुरोध गर्छु भने उहाँकै क्षेत्र उहाँलाई हामीले भोट दिएर जिताएको हाम्रो माननीयज्यू हो उहाँ होइन, उहाँलाई म दुई हात जोडेर बिन्ती अनुरोध के गर्छु भने हामी वर्षौँदेखि एकदम पीडित छौँ गौरीघाटवासी, मेरो घर यही हो। उहाँलाई आएको बेला पनि देखाएको थियौँ हामीले, त्यति बेला हुन्छ भन्नुभएको थियो चुनावको ताका।
आचार्य भनिसकेको छ हाम्रो विष्णु तिमल्सिना दाइले होइन। अब हामीले जहाँ बोल्दा नि हाम्रो कुरा कहीँ पनि चाहिँ सुनाउ भएन कि हजुरको समस्या समाधान भएन।
समस्या भएन।
वडाबाट पनि हजुरको कस्तो भन्दा अब उहाँले नै 72को पाइपलाई हामीलाई एउटा 72को पाइपलाई हामीले उहाँले नै सिफारिस दिनुभयो, हामीले
लुकेर नभाग्नु के, चाहियो बेला आउनु न।
72को पाइपलाई हामीले सिफारिस उहाँले दिनुभयो, हामीलाई खाने हामी अधिकार सम्पन्न गई त्यहाँबाट पनि जस्तै हामीलाई भनौँ न त्यहाँबाट पनि त्यहाँ गए पनि अब हाम्रो अब छैन, हाम्रो बजेटै छैन, यस्तो यस्तो पनि कुरा आयो कि हजुरको यत्रो भनौँ न ढल खोला सफा गर्ने भने घरमा अरू हजुरको आइरहेको छ, उनीहरू यहाँदेखि म्याक्सिमम् भयो हजुरको 300 मिटर होला हजुरको, त्यति पनि छैन हजुरको।
के भन्छ त त्यहाँ गयो भने?
अब जस्तै हामीले महिनामा एकचोटि हजुरको यहाँ हामीले आरती गरिरहेको छौँ गौरीमा, त्यही गुको पानी सुँगेर नाक सुँगेर आरती गरिरहेको छौँ हजुरको हामीले।
यहाँ पानी खोला आउँदाखेरि अलि पानी पर्दाखेरि यहाँको अवस्था कस्तो हुन्छ अलि बताइदिनु।
यहाँको अवस्था त अब हामीले सम्बन्धित निकायमा सबैमा भिडियो पठाइसक्यो।
कति आउँछ? तपाईँ त कट्टुमै आउनु भएको रहेछ यहाँ त पानी पऱ्यो भने
यहाँ अब कटुसम्मै आउँछ हजुरको, पानी आउँछ। एक त हजुरको भनौँ न यहाँ जस्तै हजुरको भनौँ न 72 24 इन्चको हजुर चारवटा छ, यहाँ भनौँ न चारवटा पाइपको एउटैबाट गइरहेको छ हजुर, 24 मात्र छ हजुरको।
गर्नुपर्छ।
हाम्रो भनायो भने केही पनि छैन, हाम्रो यो एउटाले निकास बनाइदियो नि त हजुरको, यहाँबाट ढल विकाससम्मलाई हजुरको पाइप हालिदिनु भन्दा हुँदैन, किन हाल्ने पर्दैन, यस्तो यस्तो आयो कि कुरा हजुर। खास भनौँ न हाम्रो अब कुनै कहीँबाट पनि हामीले सहयोग पाएन हजुरको, भनौँ न अब दर्ता गरियो हामीलाई होइन गाली बेजत मात्रै भइरहेछ हजुरको। अब
अब यहाँका निकायहरूलाई के भन्नुहुन्छ, सम्बन्धित निकायहरूलाई
सम्बन्धित निकायले अब सम्बन्धित निकायले त भनौँ न अब कसैको हाल्नुपर्ने आफ्नो बजेट आइरहेको छ, यत्रो बजेट आइरहेको छ हजुरको होइन, समस्याको समाधान गरिदिनु त्यति माग हजुरको, अरू हाम्रो केही पनि छैन हजुरको।
भन्ने तपाईँको माग? हजुर,
कुनै मलाई मेरो स्वार्थ आफ्नो केही पनि छैन हजुरको होइन। अब यस्तो भनौँ न अब ढल यस्तो पाइप गइरहेको छ हजुरको होइन, खाने पानी पाइप यहीँ छ हजुरको, खाने पाइपमा
खानेपानी पनि एउटैमा।
यो सँगै छ, सँगै छ।
यसो पाइप छ हजुरको यहाँ हेर्नु है। यो मान्छे भनौँ न यो अब अघि मोहन दाइले भन्नुभयो यत्रो भनौँ सानो रुगा खुइक लाएर पचासौँ लाख रुपियाँ तपाईँको उनीहरूले बजिने, यहाँ चाहिँ यत्रो गौरीघाट समेत यस टोललाई यहाँ हेर्नु परेन उहाँहरूले। हस् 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 हजुर हस् हस्।
उहाँको अब उहाँको घर यही अगाडि हो, यही छोटो मिठो एक मिनट मेरो घर बनाइदिनु भन्नु, उहाँको मेरो घर अगाडि यो भएकोले बनाइदिनु भने त्यति त भन्न सक्नुहुन्छ होला नि, त्यति पनि भन्न सक्नुहुन्न?
उहाँले बोल्न चाह्यो मात्रै, जबरजस्ती गर्नुहुन्न। छोडिदिनु, छोडिदिनु, जबरजस्ती कसैलाई गर्नुहुन्न है।
होइन एक मिनट, होइन मेरो घर अगाडि यस्तो छ यो गरिदिनु भन्न सक्नुहुन्छ होला नि, सम्बन्धित निकायले बनाइदिनु भन्नु होइन, सुन्नु आफ्नै उहाँको यही भएको छ भने दिनु, एक मिनट दिनु,
बोल्दाखेरि भइगयो त, तपाईँले बोलिदिनु भयो भइगयो नि, यहाँ सबैले बोल्नु ल
होइन त्यही एक मिनट मात्र, होइन एक मिनट प्लिज, एक मिनट दिउँ न, होइन यो अगाडि
सक्यो
उहाँले चाहनुहुन्न भने त्यो जबरजस्ती गर्नु
घर होइन भइसक्यो त हुन्छ भन्नुभयो त, दिनु एक मिनट दिनु नि, दिनु
राम्रो छ, भोलि
होइन,
छोटो मिठो हो, छोटो मिठो हो, आफूलाई जे आउँछ त्यही भन्नु न।
बोल्नु पर्दैन दाइ, बोलिसक्नुभयो, जे कुरा बोल्नुभयो त्यो एउटै कुरा त दोहोऱ्याउनु
मेरो घर अगाडि यस्तो छ, सम्बन्धित निकायले गरिदिनु भन्दा नि सक्नु भन्नु, त्यही भन्नु
होइन। यस्तो क्या कुरा आइसक्यो मोटामोटी उयो हो भन्नुभयो सबैले,
होइन, उहाँको पनि भोइस आओस् भन्न खोजेको क्या सर। एक मिनट, आधा मिनट,
होइन? उहाँ बोल्नु चाहनु हुँदैन भने
यो के हो भने सुन्नु न, के हो भने न्युज भन्ने कुरा सबैको हाल तपाईँहरूले पनि
10-20 सेकेन्ड, 2-4 सेकेन्ड हाल्दा भइगयो।
जाने जाउँ। यो हेर्नु पर्दैन, सिधै ल्याएर बागमतीमा ढल यो बाटाको मात्रै होइन, घरको सिधै ल्याएर मिसाइएको हो, देख्न सक्नुहुन्छ। र केही समयपछि हामी उता जाँदैछौँ, यो अहिले र पशुपति विकास कोषले पनि के हेर्दैछ, यो खास गरी हेर्नु पर्दैन। त्यस्तो समयमा त्यसरी ढल मिसाइएको छ। यो गौरीघाटमा छौँ हामी, विशेष गरेर बागमतीको किनारमा, जहाँ गौरी माता गौरीको कुण्डभन्दा अलिकति तलतिरको दृश्य हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो स्थिति छ यहाँको स्थिति भयो।
बागमतीमा गएर नुहाउँ भने नि पाउनु छैन फेरि, त्यही गएको छ बागमतीमा।
यहाँदेखि उता चाहिँ ढलान गरिसकेको छ र यो यता चाहिँ हजुरले देख्न सक्नुहुन्छ बौद्ध सुसालय समिति, अनि यतापट्टि देख्नुहुन्छ हजुरले यो गौरीघाटको सिधै लगेर बागमतीमा मिसिएको छ। यो पुरानो ढल फुटेको कारणले गर्दा, सम्बन्धित निकायले ध्यान नदिएको कारणले गर्दाखेरि यो स्थिति छ। बागमती सभ्य हराभरा बागमती भनिएको छ, तर त्यही बागमतीमा यो ढल मिसिँदाखेरि चाहिँ पशुपति विकास कोषले र बागमती सभ्यता एकमीले के हेरिरहेको छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने हाम्रो भनाइ।